अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। प्रिय मित्रहरू, इस्लामका आधारभूत तीन मूलाधारहरूमध्ये दोस्रो इस्लाम धर्मको बारेमा प्रमाणहरूद्वारा ज्ञान प्राप्त गर्नु हो। र मैले पहिलाको भिडियोमा भनेको थिएँ कि इस्लाम धर्मको बारेमा ज्ञान प्राप्त गर्नु तीन भागमा विभाजन गरिएको छ, इस्लाम, ईमान र एहसान। त्यसैले आज हामी पहिले इस्लाम र यसको स्तम्भ अर्थात् आधारहरूको बारेमा जान्ने प्रयास गरौँ। मुस्लिम शरीफको एउटा हदिसमा छ कि अल्लाहका दूत हजरत जिब्राइल अलैहिस्सलातु वस्सलाम नबी सल्लल्लाहु अलैहि वसल्लमको सामु आएर बस्नुभयो र भन्नुभयो कि मलाई इस्लाम धर्मको बारेमा जानकारी दिनुहोस्। अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इस्लाम यो हो कि तिमी यस कुराको गवाही देऊ कि अल्लाह बाहेक कोही पनि सत्य ईश्वर छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देष्टा हुन् र नमाज पढ्नु, ज़कात देऊ, रमजानको रोजा अर्थात् व्रत बस्नु र यदि क्षमता छ भने अल्लाहको घरको हज गर्नु। र एउटा अर्को हदिसमा छ कि अबु अब्दुर्रहमान अब्दुल्ला बिन उमर रजियल्लाहु अन्हुद्वारा भनिएको छ कि मैले अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै सुनेको छु कि इस्लामका पाँचवटा आधारहरु छन्। नम्बर 1, यस कुराको साक्षी दिनु कि अल्लाह बाहेक कोही पनि सत्य ईश्वर छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देष्टा हुनुहुन्छ र नमाज कायम गर्नु, ज़कात दिनु र बैतुल्लाह अर्थात् अल्लाहको घरको हज गर्नु र रमजानको रोजा राख्नु।